छोड्दो नानी, छोड्दो, उतै गरोस्।
2082 सालको बडा दसैँको हामी उनै नौदुर्गा भवानी
त्यहाँ होइन, माथि माथि। माथि सरेको होइन, राख्नु चाहिँ माथि।
नौदुर्गा भवानी माताको हामी प्रसाद ग्रहण गर्दछौँ ल। आयु द्रोण सुते शरंस दशरथे शत्रुयो राघवे ऐश्वर्यम नहुसे गतिस्त पाउने मानन्छ दुर्योधनी। सौरम शान्तनवे बलम हलधरे सत्यन्त कुन्ते सुते विज्ञानी विदुरे भवति भवतं कीर्ति स नारायणी। झुकौ प्रसाद महालक्ष्मी रक्षकं सदा देव आशिष सन्त सर्वदा। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलाय पुण्डरीकाक्षाय मङ्गलाय तनुहरि।
खेल्न मात्रै नानी, खेल्न मात्रै दिएको र।
ल चाहिँ नौदुर्गा भवानीले रक्षा गरून् यसपालिको यो विक्रम सम्वत 2082 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना गर्दछु। एकदम उनै नौदुर्गा भवानीले सबै तपाईँका परिवारको रक्षा गरून् है।
ल ल, म्याम आमा श्री दिएको आशिष पुगोस्।
नौदुर्गा भवानीले रक्षा गरून् है। एकदम धनको वृद्धि, जनको वृद्धि, सुख शान्ति है, समृद्धि,
सुख शान्ति भइदिए राम्रो हुन्छ।
उन्नति, प्रगति, दीर्घायुको कामना गर्दछु। सधैँ सद्गुरुको आशीर्वाद मिलिरहोस् अनि परमात्माको कृपा बनिरहोस् है। सन्तको शरणमा पर्नु परोस्, सधैँ उहाँहरूको छत्र छायामा रहनु परोस् है। ल, बडा दसैँको शुभकामना।
ल ल।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमोस्तुते। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलाय पुण्डरीकाक्षाय मङ्गलाय तनुहरि।
के
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु
केही होइन, मम्मीलाई टिका पो लगाइदिएको।
मा कश्चित् दुःखभाग्।
साह्रो माया गरेर है नातिले।
ल, जेठी भान्जी, यो बडा दसैँको एकदम धेरै धेरै शुभकामना छ है।
मम्मीलाई छ भनेर।
एकदम सुख शान्ति समृद्धि, प्रगति, दीर्घायु अनि हरेक पाइलाहरूमा सफलताको कामना गर्दछु। हिँड्दाखेरि ठेस नलागोस्, नुहाउँदा केस नझरोस्।
टिको अलिक थप्नु है।
मागेर कहिले खानु नपरोस्, दिएर खानु परोस् है। सधैँ सुख शान्ति छाओस् हृदयमा। ल कान्छी भान्जी।
यो अतिको साथी कपाल।
अलिक पानी हाल्नुपर्छ है।
No.
दीर्घायु रहनु, जितेन्द्रिय बनी दानी र मानी हुनु, निग्रहमा पनि अग्रगण्य रहनु, सौभाग्यशाली हुनु, विद्या बुद्धि विवेक अवसरलाई संसारलाई दिनु, श्री दुर्गा जननी बस्नु हृदयमा, आनन्द मनमा लिनु। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमोस्तुते।
के गरौँ गरौँ।
ल मेरी भान्जीलाई, कान्छी भान्जीलाई एकदम नौदुर्गा भवानीले रक्षा गरून् सधैँ। एकदम पढ्न धेरै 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 पढ्न आओस्, विद्या बुद्धि विवेकको ज्ञानको विकास एकदमै होस् है। सुख शान्ति समृद्धि नौदुर्गा भवानीले सधैँ रक्षा गरून्। ल, बडा दसैँको शुभकामना भान्जी ल।
भाइ,
ल, नानी आऊ। आयु द्रोणसुते शरं सदशरथे सत्यस्य राघवे ऐश्वर्यं गतिस्त पाउने मानन्द सौरम शान्तनवे बलम हलधरे सत्यन्त कुन्ते सुते विज्ञानी विदुरे भवति भवतं कीर्ति स नारायणी।
भयो बेसी अब सानो चटक्क
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमोस्तुते। ल, नौदुर्गा भवानीले रक्षा गरून्। विक्रम सम्वत 2082 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना, एकदम सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति दीर्घायु अनि हरेक पाइलामा सफलताको कामना गर्दछु। नौदुर्गा भवानीले रक्षा गरून्, धन सबैलाई सुख शान्ति, सब परिवारलाई नै सुख शान्ति समृद्धि मिलोस्, सद्गुरुको कृपा बनिरहोस्, कुनै परमपिता परमात्माको आशिष मिलोस्, धनको वृद्धि होस्, जनको वृद्धि होस्, परिवारमा सुख शान्ति मिलोस्। ल, शुभकामना, एकदम धेरै धेरै शुभकामना, सुख एकदम सुखी रहनु, सधैँ हाँसेर हिँड्नु।
हाँसी गयो। पहिला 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 टिका लगाइदिनु सक्नु सबैलाई।
ल। अलिकति।
अलि लगाइदिनु नानी, अलि यता लम्की साडी फेरि साडी।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री नमस्ते।
निधार नखुम्चे।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलाय पुण्डरीकाक्षाय मङ्गलाय तनुहरि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। र धेरै पढ्नु, धेरै ज्ञानी मान्छे हुनु, ल बाबुआमाको सेवा गर्नु, समाजको सेवा गर्नु, दिनदुखीहरूको सेवा गर्नु, देशको सेवा गर्नु, रक्षा गर्नु।
देशको सेवा गर्नु के हुनु? आर्मी पुलिस त होला नि, हो?
ल ज्ञानी मान्छे बन्नु। ल
जानु पर्यो त्यहाँ, ल्याइदिनु।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलाय पुण्डरीकाक्षाय मङ्गलाय तनुहरि। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्ते। ल कान्छी नातिनी धेरै पढ्नु हो, ज्ञानी मान्छे हुनु है, ज्ञानी मान्छे हुनु है, सबैको सेवा गर्नु, माता पिताको सेवा गर्नु, धर्मको रक्षा गर्नु, धर्मको पालन गर्नु, ल सधैँ धर्मको पालन गर्नु, आफ्नो संस्कार संस्कृतिलाई बचाउने कोसिस गर्नु, जगेर्ना गर्ने कोसिस गर्नु, ल धेरै पढ्नु, ल ज्ञानी बन्नु है त।
यो हात चोप्ने हो। ज्ञानी बन्नु,
ल एकदम ल यो बडा दसैँको शुभकामना हाम्रो नाति नातिनी छोरीहरूलाई सबैलाई